नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। म तपाईहरुलाई आज बताउने छु हाम्रो एमएक्स प्लेयरमा चाहिँ आफ्नो होम स्क्रिनमा कसरी हामीले फोटो राख्ने भनेर यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मेरो यो एप छ र तपाईहरुले देखिरहनु भएको छ। यसमा चाहिँ मेरो लोगो छ मेरो च्यानलको र यहाँ मैले क्लिक गरेँ भने तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ मेरो चाहिँ यहाँ फोटो आइरहेको छ। यसरी यहाँनिर मेरो फोटो आइरहेको छ र तपाईहरुले देखिरहनु भएको छ मेरो फोटो। यसरी फोटो हामी कसरी राख्न सक्छौँ आफ्नो एमएक्स प्लेयरमा भनेर चाहिँ म तपाईहरुलाई बताउने छु। र त्यसको लागि चाहिँ तपाईहरुले सिम्पली आफ्नो क्रोम ओपन गर्नुहोला र क्रोम ओपन गरिसकेपछि तपाईहरुले यहाँ सर्च गर्नुपर्नेछ। सर्च गर्नुहोला एसी मार्केट। एसी मार्केट चाहिँ तपाईहरुले सर्च गर्नुहोला र यसलाई चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। योनिर यो सुरुकै AC market create apps game, यसलाई चाहिँ तपाईहरुले क्लिक गर्नुहोला र क्लिक गरिसकिसकेपछि तपाईहरुलाई चाहिँ यस्तो खालको इन्टरफेस आउनेछ र तपाईहरुले चाहिँ यहाँनिर डाउनलोड now भनेर देख्न सक्नुभएको छ। यहाँनिर थिचेर तपाईहरुले डाउनलोड गर्नुहोला र मैले चाहिँ यसलाई अलरेडी डाउनलोड गरिसकेको छु र हामी यसलाई ओपन गर्नेछौँ। तपाईहरुले त्यसलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईहरुले इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि चाहिँ त्यसलाई सिम्पली तपाईहरुले चाहिँ अब त्यसलाई ओपन गर्नुहोला। मैले चाहिँ यहाँनिर एप्स आइसकेको छ र तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर, र यसलाई हामी सिम्पली ओपन गर्नेछौँ। र ओपन गरिसकेपछि यसले चाहिँ यस्तो खालको इन्टरफेस ओपन भएको छ र यसले चाहिँ यहाँनिर चाहिँ तपाईहरुले सर्च गर्नुपर्नेछ APK ED APK editor pro यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ क्लिक गर्नुहोला र यसले चाहिँ हामीलाई डलरको हिसाबमा गर्ने भने $5.58 तपाईहरुले चाहिँ यति डलर तिर्नुपर्नेछ। तर हामीले चाहिँ यसलाई पैसा तिरेर लिनु पर्दैन, यहाँबाट हामीले फ्रीमा लिन सक्छौँ र तपाईहरुले चाहिँ यसलाई सिम्पली डाउनलोड गर्नुहोला र यसलाई डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि फेरि तपाईहरुले चाहिँ यहाँनिर अर्को एप डाउनलोड गर्नुहोला। तपाईहरुले फेरि यसमा चाहिँ यसलाई इन्स्टल गर्नुहोला र म त्यो फेरि जानेछु र त्यो चाहिँ गएर आफ्नो फेरि अर्को एप चाहिँ तपाईहरुले डाउनलोड गर्नुपर्नेछ। यहीँ जानुहोला र एमएक्स प्लेयर चाहिँ प्रोमा तपाईहरुले डाउनलोड गर्नुहोला र एमएक्स प्लेयर तपाईहरुले प्रोमा डाउनलोड गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। म एमएक्स प्लेयर हान्नेछु। एमएक्स प्लेयर प्रोमा तपाईहरुले देख्न सक्नुहुन्छ। यसको पनि तपाईहरुले देख्न सक्नुहुन्छ 6.95 तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नुहोला र यसलाई मैले अलरेडी इन्स्टल गरिसकेको छु। यी दुईटैलाई इन्स्टल गर्नुहोला र गरिसकेपछि तपाईहरु चाहिँ यहाँनिर जानुहोला र गइसकेपछि तपाईहरुले चाहिँ एपीके एप भन्ने चाहिँ इन्स्टल भइसकेको छ र हामी यसलाई छ र यसलाई हामी सिम्पली क्लिक गर्नुपर्नेछ र क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यसलाई चाहिँ चुज गर्नुपर्नेछ। यसलाई चुज गर्नुहोला र तपाईहरुले चाहिँ त्यसलाई चुज गरिसकेपछि तपाईहरु सिम्पली कुन हामीले चाहिँ यसलाई चाहिँ हामी एडिट गर्नेछौँ र यसलाई क्लिक गर्नुहोला र सिम्पली एडिटमा क्लिक गर्नुहोला र तपाईहरु इमेजमा जानुहोला यहाँनिर र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ लास्टमा जानुहोला। तपाईहरु लास्टमा जानुहोला। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ मेरो यहाँनिर एउटा NS10 र NS15 तपाईहरुले देख्न सक्नुहुनेछ। यसमा चाहिँ सिम्पली यहाँनिर थिच्नु र यहाँ थिचिसकेपछि आफूले फोटो राखेको ठाउँमा चाहिँ जानुहोला र फोटो भएको ठाउँमा गइसकेपछि म तपाईहरुलाई एउटा यो फोटो राख्नेछु अहिले र यसमा पनि क्लिक गर्नुहोला र यसमा पनि यो क्लिक गर्नेछु र म दुईटैमा यही क्लिक गरिदिनेछु।
तपाईँहरूले देख्न सक्नुहुनेछ यी दुईटामा तपाईँहरूले क्लिक गरेर फोटो ल्याउनु होला, NS10 र NS15मा। र तपाईँहरूले चाहिँ सेभमा गर्नुहोला र सेभमा गरिसकेपछि यसले वर्किङ गर्नेछ, केही टाइम यसले लिन सक्नेछ। र तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो चाहिँ एपिके एडिटरले रेडी गरिसकेको छ र तपाईँहरूले सिम्पली इन्स्टलमा थिच्नुहोला र यसलाई चाहिँ तपाईँहरूले जस्ट नाउमा गर्नुहोला र हाम्रो एप चाहिँ अब इन्स्टल हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ इन्स्टल भइरहेको छ र यसले केही टाइम लिनेछ इन्स्टल हुनलाई। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर MX player प्रोमा चाहिँ डाउनलोड गर्नुपर्ने छ, तपाईँहरूले अरूमा डाउनलोड गर्नु हुँदैन। र म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरूले त्यहाँबाट सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो MX player already done भइसकेको छ इन्स्टल र तपाईँहरूले देख्न सक्नुहुनेछ ओपन गर्नेछु र ओपन गरिसकेपछि तपाईँहरूले अब मेरो चाहिँ MX प्लेयरमा तपाईँहरूले मेरो फोटो देख्न सक्नुहुनेछ। ल तपाईँले देख्न सक्नुहुन्छ फोटो चेन्ज भइसकेको छ र अघि नै अर्कै फोटो थियो र अहिले अर्कै फोटो आइसकेको छ र तपाईँले चाहिँ यसरी चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरू कस्तो लाग्यो आजको भिडियो प्लिज लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आजको लागि यति नै र कमेन्ट गर्नुहोला कस्तो लागेको छ र बुझ्नुभएको छैन भने प्लिज कमेन्ट गर्नुहोला र म बताइदिनेछु। हस् त धन्यवाद।